नमस्ते, कोन्निचिवा, मिनासा ओगेन्की देशका। आज पनि हामीले मोस्ट इम्पोर्टेन्ट खान्जीहरू लिएर आएका छौँ। मिनासा, आजसम्मको खान्जी क्लासहरूमा मैले कहिले पनि तपाईँहरूसँग केही पनि मागेको छु जस्तो लाग्दैन, तर आज म एउटा ओनेगाई गर्छु। आशा छ तपाईँहरूले मानिदिनुहुन्छ। आजको यो खान्जीको स्पेसल thanks श्रेय चाहिँ हाम्रो रेगुलर भ्युअर्स, हाम्रो हरेक क्लासहरू नछुटाइकन हेरेर त्यसलाई एनालाइसिस गरेर त्यसबाट धेरै कुराहरू हामीलाई चाहिँ सुझाव सल्लाह दिइराख्नुहुने आनन्द पौडेलजीलाई जान्छ र उहाँले नै मसँग धेरै सुपर लर्निङका खान्जीहरू आफूले बनाएका ट्रिक्सहरू सेयर गर्ने गर्नुहुन्छ र त्यही सेयर गर्ने क्रममा उहाँले मसँग खासीकोइ भन्ने एउटा खान्जी सेयर गर्नुभएको थियो र त्यो खान्जी हामी पढ्नेछौँ। तर त्यो खान्जीको आज एउटा प्रसङ्ग मात्रै म भन्छु। त्यो खान्जीमा यो खालको एउटा चित्र थियो, यसलाई चाहिँ उहाँले मनी भन्नुभयो क्या, मनी। मैले भने यो त खाइको खान्जी हो, खाइ यानि कि शङ्खे किरा टाइपको एउटा किरा हुन्छ, सेल क्या त्यो। खाइ भनेको कस्तो हुन्छ त? खाइ भनेको एउटा खाइ चाहिँ यस्तो हुन्छ, त्यो हामीले कौडा खेल्ने कौडा हुन्छ नि, त्यो कौडा हो। अनि अर्को चाहिँ अब यस्तो शङ्खे किरा क्या, मलाई चित्र राम्रोसँग बनाउन आउँदैन तैपनि तपाईँहरूले बुझिसक्नुभयो। शङ्खे किरा यस्तो टाइपको हुन्छ, यस्तो यो खपटा भयो होइन शङ्खे किराको, अनि यहाँनिर चाहिँ त्यो शङ्खे किरो निक्लेको हुन्छ, यस्तो हुन्छ, अनि यसको यहाँ यस्तो तार हुन्छ। यसैबाट नै अब 1, यसलाई 1 2 3 है, खास चाहिँ यति मात्रै होइन, मेको खान्जी हो। यसबाट यो दुईवटा चुच्चो राखिदिने हो भने यो खाइ अर्थात् सेलको खान्जी हुन्छ। तर उहाँले एउटा इम्पोर्टेन्ट इन्फर्मेसन के दिनुभयो भने पहिलाको जमानामा आजभन्दा लगभग 3000 वर्ष अगाडिको कुरो, यही खाइलाई नै पैसाको रूपमा चाहिँ प्रयोग गर्ने रहेछ। यसकारणले यस बराबर मनी भनेर उहाँले ट्रिक बनाउनु भएको थियो। त्यो कुरा आउने बित्तिकै झट्ट दिमागमा के आइहाल्यो भने ओहो, यदि यसलाई यो सेललाई मनीको रूपमा प्रयोग गरिन्थ्यो भने त धेरैवटा खान्जी त एकदम सजिलोसँग हामीलाई आउने भयो। किनभने यही खाइलाई नै समुद्रमा गयो होइन, अथवा खोला नालामा गयो, त्यो खाइ हुन्छ नि, यो सेललाई खोज्यो होइन, अनि त्यो लगेर गयो बजारमा, अनि बजारमा गएर आफूलाई मनपर्ने चिज, त्यतिखेर मनपर्ने चिजहरू के हुन्थ्यो त हाट बजारहरूमा भन्दा भाँडाकुँडा के, जस्तो भाँडा, यो ओसाराको खान्जी हो, ओसाराको खान्जी हो, यहाँ दाल भात तरकारी राख्ने थाल, ओसारा चाहिँ किन्न पाइयो, यसलाई भन्छ खाइ मासको खान्जी पनि बन्यो है। त्यसपछि योबाट धेरैवटा खान्जी बन्ने भयो नि, यो यसलाई मनी भयो, यो मनी हो। अब यो मनी चाहिँ ब्याङ्कमा लगेर, जस्तो यो ब्याङ्कको एउटा घर हो होइन, ब्याङ्कमा लगेर तपाईँले राख्नुहुन्छ भने यस्तो टाइपको एउटा चिन्ह हुन्छ, यो लक गरेको अथवा यो सम्झिनु जे, यसलाई भन्छ थामारु। थामारु या थामारीमा जम्मा गर्नुको खान्जी यही हो, सेभ ओखाने हो थामारीमा होइन। अथवा यो प्लस यसैमा सेलको खान्जी हो, थामारु प्लस किन, चोकिन भन्छ नि, चोकिन भनेको मनी सेभ गर्नुलाई चोकिन भन्छ। एकदम बढी प्रयोग हुने कोतोबाहरू भयो। अनि अर्को स्पेसल छ, हामी घरमा बस्छौँ है, त्यो घरको भाडा तिर्छौँ नि, त्यसलाई के भन्छ? याचिन भन्छौँ नि। याचिन भनेको के त? दुईवटा याचिन भन्छौँ नि, यो या र चिन दुईवटा शब्द मिलेर बनेको छ। या भनेको त उचीलाई या भन्छ, घर होइन। घर भनेको त के त भन्दा पहिला बङ्गुर बस्थ्यो, सुँगुर बस्थ्यो होइन, सुँगुरको लागि पहिला घर बनाइयो है। सुँगुर भन्दाखेरि त चन्द्रमा पनि राखिन्छ, तर सुँगुर प्लस घरको जुन थियो नि, जस्तो यो ब्याङ्कको घर पनि हो, यसलाई यहाँ ल्याएर राख्ने हो भने त्यो अगाडिको चन्द्रमा हुँदैन, यसलाई इए भनिन्छ है, यसलाई या पनि भनिन्छ। या प्लस चिन भन्दाखेरि चाहिँ के त भन्दाखेरि यही खाइ, यही आइपुग्यो, किनभने मनी दिनु पऱ्यो नि त घरमा बसेर रेन्ट। 1 2 3। पहिला पहिला चाहिँ अब घरमा बसेपछि घरको भाडा दिँदाखेरि चाहिँ यो दिने गरिन्थ्यो क्या, त्यो के भन्छ यसलाई, खपटा शङ्ख जस्तो टाइपको यो, अथवा कौडा लिनुहोस् भनेर। त्यो कल्पना गरौँ न आजभन्दा 3000 वर्ष अगाडिको होइन, भयो होइन। घरमा बसेको भाडा कसले दिने त?
मान्छेले दिने होइन, यहाँनिर मान्छे। घर भनेको के हो त? एउटा जग्गा हो होइन, घर भनेको एउटा जमिन हो होइन, घर बनाएर बसिन्छ होइन, एउटा जे पनि जमिनमा बसिन्छ नि त, जमिन पनि सम्झिनु पर्ने हुन्छ। तर एउटा कुरा के भुल्नुहुन्न भने नि, खास जमिनमा चाहिँ यो तलको लामो भएर यो छोटो हुन्छ बिचको है, तर यसमा चाहिँ यो बिचको चाहिँ अलि लामो हुन्छ है। खास चाहिँ यो अर्कैको खान्जी हो, हामीले तर जमिनको माध्यमबाट सम्झिँदा सजिलो हुन्छ भनेर। र यहाँनिर यति कुरा चाहिँ अब यहाँनिर आइसक्यो, घर, घरको भाडाको लागि यो मनी, मान्छेले दिने जमिन है, अनि यति चाहिँ छुटाउनु भएन। याचिनको खान्जी हो, एकदम काम लाग्ने खान्जी हो, नभुलौँ है, यो इम्पोर्टेन्ट, त्यही भएर मैले रातोमा लेखेको छु। याचिन भन्ने बित्तिकै अब चाहिँ तपाईँहरूले खान्जीमा लेख्दै हुन्छ। हेर्दाखेरि एउटा सङ्ख्य किरा हो, तर मान्छेको लागि एउटा जीव, एउटा जनावरहरू पनि कति धेरै महत्त्वपूर्ण हुने रहेछ भन्नाले यो मनीकै रूपमा चाहिँ प्रयोग गरियो। तर के हो भने समय अनुसार त प्रयोग गर्दै गरेको वस्तुहरू, मान्छेहरू पनि फेरिँदै जान्छ नि त होइन, समय अनुसार फेरिँदै जान्छ। जस्तो मान्छे पनि त समय अनुसार फेरिँदै जान्छ नि त हो, तर यो मान्छे हितो हो चाहिँ फेरिँदै जान्छ। यो एउटा यस्तो यो यति यो समय हुन्छ, यसलाई भन्छ खावारुको खान्जी हो यो, यसलाई खावारिमासको खान्जी हो है यो। यसलाई नै यहाँ समय हालिदिने हो भने समयको खान्जी हामीलाई थाहा छ, जिदाई भन्छ। जिदाई भनेको चाहिँ एउटा काल, पिरियड क्या। एदो जिदाई भनेको एदो काल, एदो समय, एदो पछि मेजी जिदाई भन्छ। मेजी कालमा चाहिँ एकदमै जापानमा शिक्षाको विकास भयो भनेर भनिन्छ है। त्यस्तै गरी नेपालमा पनि विभिन्न कालहरू छन् नि त होइन, किराँत काल भन्छन् होइन, मल्ल काल भन्छन् होइन, त्यो शाह राजाहरूको काल भन्छन्, हो त्यो जिदाई भन्छ कि समय अनुसारको त्यो पिरियड हो कि, समय अनुसार जिदाई अनुसार चाहिँ त्यो फेरिँदै जान्छ भन्छ नि। हो यो त खावारुको खान्जी, जस्तो रिप्लेस भन्छ यति मात्रैलाई चाहिँ, खावारुलाई चाहिँ। जस्तो मान्छे एउटा काम गरिरहेको छ, त्यो मान्छे खावारु गरेर अर्को मान्छे, त्यो उस मान्छेको काम सकिन्छ, अर्को मान्छे खावारुमा आउँछ नि, हो त्यो खावारी मास भन्छ नि, यो खावारु हो, मान्छे चेन्ज खावारी। खेलाडीहरू पनि खावारु भन्छ। खावारुको धेरैवटा खान्जी हुन्छ, धेरै अर्थ लाग्छ, जसमध्ये यो एउटा हो। र जिदाई भन्ने मोस्ट इम्पोर्टेन्ट शब्द हो र खान्जी हो। मिनासँग फेरि उ बेलाकै कुरा गरौँ। पहिला पहिला चाहिँ के हुन्थ्यो भने जग्गा जमिनहरू चाहिँ कस्तो हुन्थ्यो भनेदेखि यो जमिन भयो होइन, यो जमिनको चाहिँ के हुन्थ्यो भनेदेखि निश्चित तोकेको मान्छेले मात्रै जग्गा किन्न पाउने, जग्गा चलाउन पाउने, बेच्न पाउने हुन्थ्यो। सबैले जग्गा किन्न पाउने, जग्गा खेतीपाती गर्न पाउने, बेच्न पाउने भन्ने नियम हुँदैन थियो। त्यो संसारको धेरै ठाउँमा त्यस्तो नियम हुन्थ्यो। त्यसपछि के भयो त भन्दाखेरि जसले किन्यो नि जग्गा, जग्गा किन्न मिल्नेहरू थियो उसले किने किने गर्ने क्या, किन्ने मात्रै होइन, अब राजा महाराजाहरूबाट चाहिँ बक्सिसमा पाउने, राम्रो काम राजा महाराजको मन खुस भयो भनेपछि ला तँलाई यो डाँडै लैजा भनिदिने, जसलाई वीरता पनि भन्छ नि, त्यो वीरता पाउने अनेक गर्ने। अनि अब ठुलो ठुलो एक एरिया भेगै लिइदिने क्या। अहिले हो भने अब सानोतिनो देशै बन्न मिल्ने बराबरको पनि लिएको दिएको त्यस्तो खालको इतिहासहरू हामीले विश्वको त्यो इतिहासमा पढ्न पाउँछौँ। भन्नाले त्यो जमिनमा चाहिँ केही व्यक्तिहरूको, सीमित व्यक्तिहरूको अधिकार हुने। त्यसो गर्दा के हुन्छ त भन्दाखेरि कोहीको नाममा एक आना पनि जग्गा छैन, कागज केही पनि छैन, कोहीको चाहिँ जग्गै जग्गा छ, एरिया नै आफ्नो भनेपछि अनि त्यो नियम त राम्रो नियम भएन नि। भनेपछि त्यो जिदाई अघि हामीले पढ्यौँ, जिदाई अनुसार कालखण्ड अनुसार फेरियो। हाम्रो देशमा पनि त्यो एउटा नियम अहिले यहाँ त्यो तहल्का मचिरहेको छ एउटा कुराले, जुन टी स्टेटहरू जग्गाहरूको कुराले त्यस्तै थियो के, एउटा व्यक्तिको नाममा चाहिँ धेरै जग्गा के, अनि त्यो धेरै जग्गा भइसके पछाडि सरकारले के भन्यो भने एउटा व्यक्तिले जग्गा राख्न पाउँछ ठिक छ, तर एउटै व्यक्तिले धेरैभन्दा बढी जग्गा राख्नु, आफ्नो आवश्यकताभन्दा बढी जग्गा राख्नु, जग्गै जग्गा राख्नु ठिक छैन, कुरै दामे। त्यस कारणले निश्चित तोक्यो कि यति रोपनी मात्रै पाउने एउटा व्यक्तिले एउटा जिल्लै राख्न नपाउने, अब हदबन्दी लगाइयो। भनेपछि के भयो त भने हदबन्दी लगाएपछि कस्तो हुन्छ भने जस्तो कोही व्यक्तिहरूको नाममा चाहिँ धेरै जग्गा छ भनेको त्यो सरकारले लाने भयो, मोत्ताइ नै भयो नि त होइन। त्यो त अब परिश्रम गरेको हुन्छ, दुःख गरेर किनेको होला, के होला कसो होला, त्यो त सजिलै कोही व्यक्तिले दिन मान्दैन नि। त्यसै उनीहरूले आइडिया लगाए, उनीहरूले के आइडिया लगायो भने ठिक छ, हामीसँग जग्गा छ, जग्गा मात्रै छन्, ए थोरै जग्गा छैन, धेरै छ, जग्गै जग्गा छ, अर्को जग्गा पनि जोडेको छु है मैले यहाँ भने अब यसमा के गर्न चाहिँ पाउन पर्यो त भनेदेखि यहाँ ठिक छ, यसमा हामीले उद्योग खोल्छौँ नि त भन्ने कुरा गरेँ। के उद्योग खोल्ने त भन्दाखेरि हामी चिया रोप्छौँ, नभए हामी कुनै उद्योग धन्दा अर्को भनौँ अलैँची रोपौँला, हामी चाहिँ खोर्सानी रोपौँला, जे गरौँला भनेपछि ठिक छ, यो जग्गा बिक्री वितरण नगरिकन, बिक्री वितरण के यो जग्गा नबेच्ने तर यसलाई फाँडेर चाहिँ चिया रोप्ने, यो चाहिँ चिया खेती गर्ने शर्तमा चाहिँ सरकारले हदभन्दा बढी जग्गा राख्न पाउने भन्ने नियम दिएको थियो हो। त्यस कारणले यो चाहिँ हदभन्दा बढी जग्गा राखेनु भनेको चाहिँ के थियो त भन्दाखेरि यो शर्तमा के उद्योग धन्दा गर्ने, कृषि खेती सेती गर्ने, टी स्टेट बनाएका छन् नेपालमा, टी स्टेटको लागि जग्गा लियो है। यो कहिलेको कुरा त? यो ऊ बेलाको कुरा है। टी स्टेटको कुरा लियो, कसले लिए त? ती व्यक्तिहरूले लिए। म यो प्रसङ्गलाई राम्रोसँग बुझाउन खोज्दैछु। यसरी कुनै व्यक्तिले हदभन्दा बढी जग्गा, जस्तै यहाँ दुईवटा जग्गा जमिन कुनै चाहिँ टी स्टेट या कुनै पनि कल कारखाना उद्योगको लागि लिनु भनेको चाहिँ यो आफ्नो निजी होइन कि यो चाहिँ सरकारबाट खारिरू गर्नु हो, जसलाई एक हदमा भन्दा रेन्ट भन्दा हुन्छ। खारिरू भनेको चाहिँ सापट्टि लिनु हो। यही खान्जीलाई यहाँनिर राख्ने हो भने मान्छेले जग्गा जग्गा खेतीपातीको लागि खारिरू, खारी मासको खान्जी यही हो। एकदमै धेरै सोद्धो रहेछ यो खान्जी है, खारी मासको खान्जी। अब यो मैले भन्न यहाँ अलिकति जोडिन्छ है सरी, यस्तो हुन्छ, खारी मासको खान्जी यो हो है। खारिरुको खान्जी यो चाहिँ एकदमै धेरै प्रयोग हुन्छ, एन्फो लेभलमा धेरै सोद्धो रहेछ। जस्तो हामीले जापानमा पनि खेतीपाती गर्नको लागि भनेर चाहिँ सरकारी जग्गाहरू चाहिँ खारिरू गर्न पाउँछौँ, तर त्यो हामीले बेच्न पाउँदैनौँ, कसैलाई अरूलाई दिन पाउँदैनौँ, खारिरू गर्न चाहिँ पाउँछौँ, यसलाई भन्छ खारिरू। अनि हाम्रो नेपालमा चाहिँ के भइरहेछ भनेदेखि यो जग्गा चाहिँ मान्छेले चाहिँ खारिरू गरेको जग्गा भनौँ न एक हदले, त्यो चाहिँ बिक्री वितरण गर्ने तर्फ चाहिँ लागे। त्यसपछि नियमले के भन्यो भने यो त उहिलेदेखि नै नियम बनाएर चाहिँ रोकेको कुरा हो, यो कानुनले मान्दैन, यो उहिलेको कानुनले रोकेको कुरा हो। भनेपछि आजभोलि मान्छेले के भन्छ, यो त उहिलेको कुरा खुइले, उहिलेको कुरा खुइले। सो यतिलाई चाहिँ के भन्छ त भन्दा उहिले, जसलाई भन्छ मुखासी, मुखासी मुखासी भनेर कुनै कुरा सुरु गऱ्यो भने उनीहरूले कथा भन्न लागेको रहेछ अथवा पुरानो कुरा गर्न लागेको छ भन्नु, एकादेशमा भन्ने हो या धेरै पहिले उबेला भने हो, यसलाई भन्छ मुखासीको खान्जी हो। र यही खान्जी भन्नमा मैले सम्झाउन चाहेँ अघि हाम्रो आनन्द सरलाई। आनन्द सरले नै पहिला मुखासी मुखासी मान्छेहरूले चाहिँ जग्गा होस् या पैसा होस् एकअर्कासँग खारिरू गरेर चाहिँ चलाउँथे भनेर भन्नुभएको थियो, त्यो ट्रिक सेयर गर्नुभएको थियो। यो मुखासीको खान्जीमा हितोको खान्जी राख्ने बित्तिकै खारिरूको खान्जी हुन्छ है। यो कतिको बुझाउन सके मलाई थाहा छैन, तर यसरी बुझौँ। लेख्ने तरिका चाहिँ यो जग्गा जग्गा तलपट्टि एउटा खेत जस्तो बनाउनुहोस्, यो सनको पनि खान्जी हुनु चाहिँ, अनि यो हितोको खान्जी खारिरू। अनि खासु भन्छ नि, यो त लिने भयो, जस्तो ऋण पनि खारिरू भन्छ होइन, ओखाने खारिरू, ऋण लिने, ऋण दिनेलाई के भन्छ त ओखाने खासु, जग्गा खासु चाहिँ के भन्छ भने हो अघिको जुन खान्जी थियो पैसा पनि खासु, पैसा भन्ने बित्तिकै अघिको त्यो सम्झिनु पर्यो, यो पैसा खासु, खासु भन्ने बित्तिकै अघिको एउटा खान्जी हामीले सम्झिनुपर्छ, जुन जिदाईको खान्जी मैले अघि धेरै भने नि, यो मान्छे चेन्ज भएको रिप्लेस भएको जस्तो हो। यो खान्जी र यो खान्जी जोडिने हो भने चाहिँ खासुको खान्जी हुन्छ। यो मनी, मनी दिनु, खासु सापट्टि दिनु, ओखाने खासिते कुदासाई, ओखाने मलाई सापट्टि दिन्न भन्दा ओखाने खासिते कुदासाई भन्छ। ओखाने खासु यो भने म पैसा दिन्छु भन्नु हो। अनि ओखाने खारिमास भनेको चाहिँ लिन्छु भन्नु है। ओखाने खारु यो भन्दैन, दिन्छु भन्दाखेरि खास नै भन्छ। लिने भनेको चाहिँ यो लिने भने कसरी लिने त यो सम्झ्यो। यो र यो एकदमै धेरै झुक्किन्छ तर धेरै सोध्छ के, नझुक्किनु क्या। ओखानेको खान्जी छ, खाबरको खान्जी छ, दिनु। योबाट हामीले सम्झ्यो होला। मैले अघि त्यत्रो राजनीतिक कुराहरू पनि ल्याएर घुसाएको छु, कारण के त भन्दा यो चाहिँ खारेरो गरेको जग्गा हो, जग्गाबाट हामीले सम्झ्यौँ है त। यहाँसम्म तपाईँहरूले यो खान्जी देखेर भन्नु होला यो फेरि यो चाइनिज खान्जी कहाँ अब नेपालको चाहिँ स्टेटहरूसँग जग्गा जमिनसँग चाहिँ मिलाएर हुन्छ त भन्नु होला। यो समस्या हाम्रोमा भन्दा धेरै जापानमा, चाइनामा, कोरियातिर छ। हालसालैको समस्या के हो भने तपाईँ हामीलाई त राम्रोसँग थाहा छ, जापानको चाहिँ चीन र कोरिया चाहिँ छिमेकी देश हो। कोरिया पनि उत्तर दक्षिण छ। अनि छिमेकीहरूसँगको सम्बन्ध त्यति राम्रो छैन, तपाईँ हामीलाई राम्रोसँग थाहा छ। त्यसको कारण के हो भने पहिला जापानको अधीनमा यी सबै मुलुकहरू थिए। जापानले कब्जा गरेको थियो भनौँ या एक किसिमले भन्दा शासन गरेको थियो। पछि जापानको शासनबाट उनीहरू मुक्त भएका छन्, त्यस कारणले त्यो पुराना कुराहरू मनमा छँदैछ। अनि अहिलेको समस्या के छ भने जापानीहरूलाई लागेको चाहिँ चीनका मान्छेहरू आएर जापानका धेरै ठाउँमा चाहिँ जग्गाहरू किन्न थालेका छन्। अनि उनीहरूको भनाइअनुसार के छ भने त्यो सबै जग्गाको क्षेत्रफल जोड्ने हो भने त एउटा स्टेट बराबरकै जग्गा किनिसके। के हालत होला चाइनिजको नाममा जापानको धेरैभन्दा धेरै चाहिँ क्षेत्रफलको जग्गा जमिन भयो भने उनीहरूको चाहिँ एउटा सवाल उठेको छ। त्यसमध्येमा अब हुनेवाला भनौँ या भावी प्रधानमन्त्रीको रूपमा हेरिएको एकजना नेताले चाहिँ के भन्नुभयो भने चाइनिज होस्, कोरियन होस् या अन्य जो कोही होस्, जसको चाहिँ पुर्खौँ पुर्खा चाहिँ जापानमै छन्, जो मरेर जापानमै अन्त्येष्टि हुन्छ, जसको हड्डी जापानमा गाडिएको छ, उनीहरूले जग्गा किन्छन् भने त्यो प्रब्लम लिने कुरा होइन। उनीहरू अब फर्केर चाइनामा जाने कुरा होइन। चाइनामा उनीहरूको जग्गा जमिन छैन, किनभने उनीहरूको पुर्खौँ पुर्खा यहाँ छन् भनेदेखि उनीहरूले किन्नु स्वाभाविक हो। तर बाँकी व्यक्तिहरू जो बाहिरबाट आएको व्यक्तिहरूको चाहिँ उनीहरूले किन्दैछ भनेदेखि त्यो चाहिँ हदबन्दी हुनुपर्छ। जस्तो हामीले अघि भन्यौँ नेपालको कन्टेक्समा थियो नि, एउटा व्यक्तिले धेरै लिन नपाउने, जसको कोसँग धनी छ होला, जस्तो बिल गेट्स टाइपको मान्छे, इलन मस्कले चाहिँ जापानको म होक्काइदो किनिदिन्छु भन्दैला होइन, बेच्नेले पनि बेच्ने, अब जग्गा जति पनि बेच्नको लागि राखेको छ ऊ सबैको किनिदियो भने त भोलि एउटा समस्या हुनसक्छ नि, त्यो हदबन्दी हुनुपर्छ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँ जो नेता हुनुहुन्छ उहाँले के भन्नुभएको छ भनेदेखि कुनै पनि देश चाहिँ बलियो भयो भने अरू देशलाई किन्न थाल्छ। जस्तो पहिला जापान बलियो थियो, त्यस कारणले हामीले पनि किन्यौँ नि त होइन, कोरिया किन्यौँ, चाइनाका भागहरू के के आफ्नो अधीनमा राख्यौँ, किन्नु भनेको एउटा अधीनमा राख्यौँ। आज हामी कमजोर छौँ त अरूले हामीलाई अधीनमा राख्न हामीलाई किन्न खोज्दैछ। त्यस कारणले गर्दाखेरि हामी कमजोर हुनुको एउटा प्रमाण हो भनेर भनेका छन्। पहिला पहिला के यो लडाइँ झगडा हुनुभन्दा, दोस्रो विश्वयुद्ध हुनुभन्दा, जापानले त्यसरी उ गर्नुभन्दा अगाडि उनीहरूको सम्बन्ध राम्रो थियो, किनकि यो खान्जीहरू पनि चाइनाबाट आयो, कोरिया हुँदै ती विभिन्न धर्महरू आए। एक किसिमले भन्यो भने धेरै समानता छ। अझै भन्यो भने तिनैवटा चाहिँ एउटा समुद्रले चाहिँ जोडिएको देश हो, हो कि होइन? समुद्रले जोडिएको देश हो। समुद्रको जुन पानी थियो त्यो सबै पानी सबैको लागि साझा थियो होइन। उता उत्तर कोरियाबाट चाहिँ किमजोङका पुर्खाहरू चाहिँ होइन जाल लिएर आउँथे माछा मार्नको लागि। जस्तो यो निगाता क्षेत्रमा जाल कस्तो हुन्छ मिनासन हो, जाल हान्दै आउँथे हो। यताबाट चाहिँ जापानिजहरू चाहिँ बल्छी खेल्दै जान्थे। बल्छी कस्तो हुन्छ डुङ्गामा बल्छी खेल्ने, यस्तो परेको यस्तो परेको हुन्छ हो, बल्छी खेल्दै जान्थे। समुद्रको प्रयोग त्यतिखेर यति मात्रै थियो, जाल हान्ने बल्छी खेल्ने त्यस्तैको लागि मात्रै थियो हो। यस कारणले उमीको खान्जी पनि यही हो, समुद्रको खान्जी पानी, उमीको पानी चाहिँ बल्छी खेल्ने। जाल चाहिँ यस्तो बनाउनु पर्यो, यसको एउटा मात्रै भाग हामीले लिनु पर्यो, उमी समुद्र।
अनि त्यसरी जाल हान्ने हुन्थ्यो, कोरियन र जापानिजको भेट हुन्थ्यो। उत्तर कोरियाको मान्छे है फेरि, आज त उत्तर कोरियाभन्दा डर लाग्छ, त्यतिखेर भन्ने माया प्रीति बस्थे, विवाह हुन्थ्यो, उनीहरू डुङ्गामा एकअर्का एक ठाउँबाट अर्को ठाउँ जाने होइन, एकअर्कामा चाहिँ सामान आदान प्रदान गर्ने, ओसार पसार गर्ने गर्थे होइन। डुङ्गा पनि अब यसैबाट हामीले चित्रमा सम्झ्यौँ, कस्तो डुङ्गा थियो त, काठकै डुङ्गा थियो त्यतिखेर होइन, तर डुङ्गा यस्तो चलाउँछ नि होइन, यो डुङ्गा भयो, यहाँ मान्छे बस्ने, यहाँ सामानहरू राख्ने। अनि डुङ्गाको एउटा भुल्न नहुने कुरा के त भन्दाखेरि यहाँनिर यस्तो झन्डा जस्तो एउटा फर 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 गर्ने हुन्छ है। यसैबाट के बन्यो त भने यति भाग लियो, यो भाग राखियो र यहाँ सामान राखियो, फुने भनिन्छ। पहिला पहिला त काठको डुङ्गा सामान्य यसरी खियाउँदै हिँड्ने थियो है। अनि पछि यसैबाट सिप बन्यो। सिप चाहिँ के हुन्छ त भन्दा सिपमा चाहिँ कस्तो हो भनेदेखि पानी पऱ्यो भने जे पऱ्यो भने पनि त्यहाँ एउटा सबै कुराहरू चाहिँ फेसिलिटी हुन्छ नि त होइन, एउटा घरै जस्तो हो नि त है, त्यहाँनिर एउटा रुम हुन्छ हो, अनि पानी पऱ्यो भने के छेक्ने ओर्ने सबै कुराहरू व्यवस्था। यो पनि फुने, यति यो कालो पनि, यो पुरा पनि फुने, फुने भनेको सिप है। अनि यसरी सिपमा आदान प्रदान हुने भन्ने सबै हुन्थे। त्यतिखेरको समुद्र जस्ट यतिको लागि प्रयोग हुन्थ्यो। अहिले त पछिल्लो समय उनीहरूको सम्बन्ध बिग्रिसकेपछि के भयो त, समुद्र भनेको चाहिँ उनीहरूको लागि के भयो त भने समुद्रको पानी भनेको चाहिँ इन्टरनेटको तार बिछ्याउने होइन, विभिन्न कुराहरूको चाहिँ जालसाजी गर्नको लागि प्रयोग हुन थाल्यो। र मेन के प्रयोग भन्दा उत्तर कोरियाबाट चाहिँ यहाँबाट चाहिँ ऊ बेला हामीलाई चाहिँ हेप्याएन, हामी कमजोर छ भनेर जापानको समुद्रमा चाहिँ दिनकै डुङ डुङ मिसाइल हान्ने। यो अहिले पहिला जुन टाङ्गो हानिन्थ्यो, बल्छी हानिन्थ्यो, अहिले मिसाइल बढी आउँछ हो, त्यो पनि दिन बिराएर कोही बेला त। त्यही कारणले पहिला पहिला चाहिँ यही खान्जीबाट भनौँ न पानी छोडिदिने हो भने पानी मेटाइदियो भने यो माईको खान्जी हुन्थ्यो। यसको अन्त हरेक my plus यति हो भने माई निची, त्यो बेला चाहिँ माई निची बल्छी खेल्ने ओर्ने माछा साछा मार्ने काम हुन्थ्यो जापानिजको पनि उनीहरूको पनि। अहिले चाहिँ माई निची जस्तो उनीहरूको काम उताको मिसाइल बनाउने, यताबाट मिसाइल आयो कि भनेर चाहिँ हेर्ने भएको छ। समुद्रको प्रयोग त्यसको लागि भएको छ नि, जसले गर्दा कसलाई हानि भएको छ, मान्छेलाई हानि त भएको छँदैछ, जुन सम्बन्ध बिग्रिएको कारणले गर्दा समुद्रको जीवहरूलाई नि हानि भएको छ नि। अनि जस्तो जमिनलाई हामीले जस्तो एउटा आमाको रूपमा मान्छौँ नि, जमिनकोमा फलेको उब्जेको चिजहरू हामी खाएर बाँचेको छौँ नि, भित्र भएको चिजहरूको लागि पनि त समुद्र त आमा हो नि त होइन। सबै कुराहरू चाहिँ समुद्रबाट पाइरहेको छ नि त, माछादेखि लिएर हरेक समुद्रभित्र अर्को नयाँ संसार छ नि त। केसम्म भनिन्छ भने जमिनमा भन्दा राम्रो संसार समुद्रभित्र छ अरे क्या, समुद्रको आफ्नै संसार छ अरे। भने समुद्रको संसारमा भएको त समुद्र त एउटा आमा जस्तो हो नि होइन। त्यस कारणले यो समुद्रकै जुन खान्जी छ जुन त्यसको यति भागलाई मिलाउने हो भने यति मेटाइदिने, यति मिलाइदिने भने हाहाको खान्जी हो, आमाको खान्जी हो, आमा हो नि त होइन। त्यो एउटा आमा सम्झेर व्यवहार गर्नु पर्यो भनेर चाहिँ हाम्रो चाहिँ एउटा अनुरोध पनि हो, भने कसले सुन्छ होइन। त्यही कारण समुद्रमा जुन बिजोग भइरहेछ त्यो विषयमा एउटा धेरैजनाको चिन्ता पनि व्यक्त भइरहेछ र सम्बन्ध सुमधुर होस् भन्ने सबैको कामना पनि छ। अनि एउटा समुद्र खान्जीबाट हामीले चारवटा खान्जी सिक्यौँ। अब एउटा खान्जी हामीले के सिक्नु पऱ्यो भने उमीको खान्जी, यहाँनिर पानी छ भने उमी, तर यो पानीको ठाउँमा चाहिँ रुख छ भने चाहिँ जस्तो यो उमीको खान्जी भयो, पानी छ भने यसमा प्रब्लम भएन है। तर यो पानी नभएर यहाँ चाहिँ रुख छ भने यो चाहिँ उमेको खान्जी हो, जसको अर्थ हुन्छ प्लम। उमे भनेको चाहिँ हामीले आल्चा भनौँ कि आरु पखाडा भनौँ, आल्चा जस्तो हुन्छ कि, तर धेरै अमिलो हुन्छ, आल्चाभन्दा फरक हो। उमे बोसीको चाहिँ अचार जस्तो, हाम्रो लप्सी जस्तो हुन्छ, अमिलो, धेरै अमिलो। त्यो उमेको खान्जी चाहिँ यो उमी उमे है। त्यसपछि हाहा, त्यसपछि यहाँनिर यति मिलायो भने माइनिची है त। यसरी सम्झ्यौँ। आज हामीले इम्पोर्टेन्ट खान्जीहरू पढ्यौँ, एउटा कथा, एउटा प्रसङ्ग, एउटा कुनै कुराहरूलाई जोडेर मैले चाहिँ यसरी बनाएँ खान्जीहरूको सम्झिने तरिका। तपाईँहरूले पनि यसलाई आफ्नो तरिकाले युज गर्न सक्नुहुन्छ र तपाईँहरूले पनि मसँग, आफूले मलाई जहाँसम्म लाग्छ के विश्वास छ भनेदेखि, अब त मलाई के एउटा होप छ भनेदेखि तपाईँहरूले यतिवटा हामीले तिन चार सयवटा खान्जी हेरिसकेपछि भनेपछि तपाईँहरूले पनि तिस चालिसवटा खान्जी त तपाईँले देखेर पनि यसको यो भनेर आफूले ट्रिक बनाइसक्नुभयो होला जस्तो मलाई लाग्छ। र तपाईँहरूले कुनै खान्जी देख्दाखेरि धेरैभन्दा धेरै खान्जीको त ट्रिक आफैले बनाउन सक्नुहुन्छ जस्तो लाग्छ। त्यस कारण कुनै ट्रिक एकदम रमाइलो लाग्यो तपाईँ आफूलाई भने हामीसँग सेयर गर्न सक्नुहुन्छ। हामीले यसरी क्लासमा राखेर सबैजनासँग सेयर गर्दै अझ मजाले सिक्ने कोसिस गर्छौँ है त। यो क्लास तपाईँ हामी सबैको हो। साइगोमादे बिते कुरेते आरिगातो गोजाइमास्ता। माता कोन्दो योरोशिकु ओनेगाइशिमासु। ओत्सुकारेसामा देशिता।